आज मिति 2081 कार्तिक 26 गते साँझ ठिक 6 बजे हजुरहरू नेपाल राष्ट्र बैंक र अन्य बैंकिङ सेक्टरको तयारीमा रहनुभएका भन्दै गर्दा राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक यी तीनवटा बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। हामीले हिजोबाट नेपालको संविधान भन्ने टपिक सुरु गरेका थियौँ, जस अन्तर्गत केही क्वेसनहरूको हामीले हिजोकै क्लासबाट तपाईहरूलाई प्र्याक्टिस गराइसकेका छौँ भने नेपालकै संविधानसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण अन्य क्वेसनहरूको आजको यस क्लासबाट चाहिँ हजुरहरूलाई हामीले प्र्याक्टिस गराउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र ब्याङ्किङ सेक्टरको तयारी गर्ने सोच बनाउनु भएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो यो यस च्यानलले चाहिँ ब्याङ्किङ सेक्टरका भ्याकेन्सीको बारेमा जानकारी दिन्छ, त्यो सँगसँगै चारवटै ब्याङ्कका क्लासेसहरू सञ्चालन गर्ने लगायत ब्याङ्किङ सेक्टर सम्बन्धी पूर्ण ज्ञान यस च्यानलले सम्पूर्ण विद्यार्थीहरूलाई प्रोभाइड गर्ने भएको हुनाले गर्दा यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दा राम्रै होला भन्दै आजको यो क्लास मैले अगाडि बढाउन चाहे। यदि तपाईँहरू चाहिँ यो वर्ष राष्ट्रिय वाणिज्य ब्याङ्कले चौथो र पाँचौँ लेभलमा ल्याउने भ्याकेन्सीका निमित्त तयारी गर्न चाहनुहुन्छ भने स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ। तपाईँहरूको एडमिसन ओपन भइसकेको छ। 1 गतेबाट हामीले मङ्सिरको 1 गतेबाट क्लास सञ्चालन गर्दैछौँ। एकदमै बेसिक लेभलदेखि, एकदमै जिरो लेभलदेखि तपाईँहरू एकदमै जिरो हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कको पनि राम्रोसँग तयारी पुगेको छैन भने अब त्यति धेरै टाइम नहुन सक्छ राष्ट्र ब्याङ्कका लागि। तपाईँले वाणिज्य ब्याङ्कको चाहिँ बेसिक लेभलदेखि क्लास लिएर वाणिज्य ब्याङ्कमा धेरै सङ्ख्यामा भ्याकेन्सी पनि आउने गर्दछ, त्यसका लागि बेस्ट ढङ्गले चाहिँ तयारी गर्न सक्नुहुनेछ भन्दै आजको यो क्लास मैले अगाडि बढाउन चाहे। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, वर्तमान संविधानले कसलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न रोक लगाएको छ भन्ने प्रश्न छ। नेपालको संविधान 2072 को पिडिएफ यदि तपाईहरुसँग छैन भने म्यासेज गरिदिनु होला। त्यो सँगसँगै एकैछिनमा हामीले हाम्रो सक्सेस एकाडेमीको अफिसियल नम्बर सेयर गरिदिनेछौँ, त्यसमा तपाईहरुले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ नम्बरमै है। वाट्सएपमा गएर, टेलिग्राममा गएर चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। हामीले चाहिँ तपाईहरुलाई पिडिएफ उपलब्ध गराइदिउँला। ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? वर्तमान संविधानले कसलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न रोक है बन्देज लगाएको छ भन्ने प्रश्न छ। अप्सन ए सार्क सदस्य मुलुकको नागरिकता प्राप्त व्यक्तिलाई, त्यस्तै अप्सन बी सार्क सदस्य बाहेकको मुलुकको नागरिकता प्राप्त व्यक्तिलाई, त्यस्तै अप्सन सी माथिका दुवै विकल्प र अप्सन डी माथिका कुनै पनि होइन भन्ने अप्सन छ। अप्सन डीमा अब यसको राइट आन्सर बताइदिने प्रयत्न गर्नुहोला। तपाईहरुका लागि हामीले केही समय छुट्याइदिनेछौँ। गेस गर्नुहोस्, लाइभ च्याट बक्स छ तपाईसँग, कमेन्ट बक्स छ, त्यो सँगसँगै तपाईहरुको माइन्ड बक्स छ। क्वेसन नम्बर 26 को राइट आन्सर के हुन सक्ला? अप्सन ए ए ए गेस गर्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर बताउनु भएको छ, अन्य स्टुडेन्टहरूले चाहिँ बिगार्नु भएको छ है। वर्तमान संविधानले कसलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न रोक लगाएको छ भन्नुहुन्छ भने सार्क मुलुक है, सार्क सदस्य मुलुकको नागरिकता प्राप्त गरिसकेको व्यक्तिलाई चाहिँ गैर आवासीय नागरिकता प्रदान गर्न रोक लगाएको छ वर्तमान संविधान 2072 ले। त्यस्तै अब हामी अगाडि बढ्छौँ। यो सम्बन्धी स्पष्ट कुरा चाहिँ तपाईहरुको धारा 14 मा उल्लेख गरिएको छ। धारा 14 राम्रोसँग अध्ययन गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 27 हेर्नुहोस्। संविधानको धारा 14 अनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले कुन अधिकार उपभोग गर्न पाउनेछन् भन्ने प्रश्न छ है। संविधानको धारा 14 अनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले कुन अधिकार उपभोग गर्न पाउनेछन् भन्ने प्रश्न छ। अप्सन ए आर्थिक अधिकार, त्यस्तै अप्सन बी सामाजिक अधिकार, अप्सन सी सांस्कृतिक अधिकार र अप्सन डी माथिका सबै विकल्प भन्दैछ। यसको राइट आन्सर गेस गर्ने ट्राई गर्नुहोला। गैर आवासीय नागरिकता प्राप्त व्यक्तिले के कस्ता अधिकार प्राप्त गर्न सक्नेछन् भन्ने प्रश्न छ है। गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले के कस्ता अधिकार प्राप्त गर्न सक्छन् भन्नुहोस् त? आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार र माथिका सबै भन्ने अप्सनहरू छन्। 27 को राइट आन्सर गेस गरिदिने ट्राई गर्नुहोला है। क्वेसन नम्बर 27 को राइट आन्सर गेस गर्ने ट्राई गरिदिनु होला। अप्सन डी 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 भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर हो। गैर आवासीय नागरिकता प्राप्त व्यक्तिले आर्थिक अधिकार पनि पाउँछन्, सामाजिक अधिकार पनि पाउँछन्, सांस्कृतिक अधिकार पनि पाउँछन् है। त्यसले गर्दा यसको राइट आन्सर अप्सन डी हुन जान्छ। हामी करिब करिब आधी घण्टा जति चाहिँ हामीले तपाईहरुलाई क्लासमा प्र्याक्टिस गराउनेछौँ। त्यस पश्चात हाम्रो फेरि उतातिर जुमबाट क्लास हुने भएको हुनाले गर्दा आधी घण्टा भन्दा हामी बेसी क्लासमा बस्न सक्ने छैनौँ। क्वेसन नम्बर 28 हेर्नुहोस्, मौलिक हक 31वटा उल्लेख छन् भने है, नेपालको संविधान 2072 मा चाहिँ जम्मा जम्मी मौलिक हकहरू 31वटा रहेका छन् भने नागरिकका कर्तव्यहरू कतिवटा तोकिएको छ भन्ने प्रश्न छ है। नेपालको संविधान 2072 मा जम्मा जम्मी 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यसलाई पनि हामीले एकछिनमा सरसर्ती हेर्नेछौँ। 31वटा मौलिक हकहरू रहेका छन् भने नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन् त? अप्सन ए 2वटा, अप्सन बी 4वटा, अप्सन सी 6वटा र अप्सन डी 7वटा। भनिदिनुहोस् त यसको राइट आन्सर के हुन सक्ला? मौलिक हक जम्मा जम्मी 31वटा छन् भने नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन् त? पक्कै पनि good, option B B B भनिराख्नु भएको छ। 4वटा नागरिकका कर्तव्यहरू रहेका छन्। ती कर्तव्यहरू के कस्ता छन् भन्ने कुरालाई पनि तपाईले हेरिहाल्नुहोस् है। अब यो पनि एक्जाममा आउन सक्छ। तपाईहरुको चाहिँ धारा 48 अनुसार प्रत्येक नागरिकका कर्तव्यहरू ध्याय बमोजिम रहेका छन् भनेर राखिएको छ। यसमा मैले तपाईलाई चाहिँ अध्ययन गर्न सहज होला। यसरी पनि सोधिन सक्छ, नागरिकका कर्तव्यहरू कति धारामा उल्लेख गरिएको छ, नागरिकका कर्तव्यहरू के कस्ता छन्, त्यो टाइपले पनि सोधिन सक्छ। त्यसले गर्दा नागरिक, तपाई पनि एउटा नागरिक हो, तपाईको कर्तव्य के कस्तो हुन सक्छ त, यसलाई हेर्न सक्नुहुनेछ। हेर्नुस् त क नम्बरमा के राखिएको छ भन्नुहुन्छ भने राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु है प्रत्येक नागरिकको कर्तव्य हो। त्यस्तै गरी संविधान र कानुनको पालना गर्नु यो पनि तपाईहरुको प्रत्येक नागरिकको कर्तव्य हो। त्यस्तै गरी राज्यले चाहेमा है, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, त्यस्तै गरी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यी चारवटा चाहिँ तपाईहरुको के हो भन्दा प्रत्येक नागरिकको कर्तव्य हो। तपाईको पनि कर्तव्य हो। यी कर्तव्यहरूलाई राम्रोसँग अध्ययन गर्नुहोला। प्राय यो कर्तव्यबाट क्वेसन सोधिराखेको हुन्छ है। कुन धारामा रहेको छ नागरिकका, प्रत्येक नागरिकका कर्तव्यहरू कुन धारामा राखिएको छ भनेर पनि सोध्छ। तर दिएका मध्ये कुन चाहिँ नागरिकको कर्तव्य अन्तर्गत पर्छ, कुन चाहिँ पर्दैन, त्यो टाइपले पनि एकदमै क्वेसनहरू सोधिराख्छ। त्यसले गर्दा यो तपाईहरुले जानिराख्दा बेस्ट हुन्छ। अब हेर्नुहोस्, यो हाम्रो सक्सेस एकाडेमीको नम्बर। यदि तपाईहरु चाहिँ ब्याङ्किङ सेक्टरको तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने सोच गराउनु भएको छ, कसैको सहयोग चाहिन्छ, कुनै एकाडेमीको सहयोग चाहिन्छ र सक्सेस एकाडेमी प्रति तपाईहरुलाई विश्वास छ भने यो नम्बरमा कल या त म्यासेज गर्न सक्नुहुनेछ। तपाईहरुको राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंकका नयाँ क्लासेसहरू सञ्चालन हुँदैछन्, कल गरेर बुझ्न सक्नुहुनेछ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 29 तर्फ। क्वेसन नम्बर 29 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नागरिकका चारवटा कर्तव्य कति धारामा तोकिएको छ भन्ने प्रश्न छ। अघि मात्रै हेरेको, पक्कै पनि तपाईहरु सबैले मिलाउनुहुन्छ यसको राइट आन्सर है। कतिसम्म ख्याल गर्नुभएको थियो भन्ने कुरा हो। नागरिकका चारवटा कर्तव्यहरू रहेका छन्, मौलिक हक 31वटा, त्यस्तै गरी चारवटा कर्तव्यहरू चाहिँ कति धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न हो। धारा 45, 55, धारा 47, धारा 45, त्यस्तै गरी 48। भन्नुहोस् त्यसको राइट आन्सर के हुन सक्ला? अप्सन डी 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 भन्ने आइरहेको छ, किनभने अघि मात्रै हामीले एकदमै इन डिटेलमा एक्सप्लेन गरेका थियौँ यो क्वेसनमा है एकदमै। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 30 हेर्नुहोस्। सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ भन्ने प्रश्न छ। सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ? अप्सन ए प्रत्येक व्यक्तिलाई, अप्सन बी प्रत्येक नेपाली नागरिकलाई, त्यस्तै अप्सन सी प्रदेश प्रमुखलाई र अप्सन डी राष्ट्रपतिलाई। यसको राइट आन्सर तपाईहरुले लाइभ च्याट बक्स, कमेन्ट बक्समा बताइदिने प्रयत्न गर्नुहोला। सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ त? ए र बी मा थोरै झुकिराख्नु भएको छ। अप्सन ए र बी उस्ता उस्तै छ, तर हामीले चाहिँ संविधान 2072 मा उल्लेख गरे बमोजिम आन्सर दिनुपर्ने हुन्छ। त्यसले गर्दा अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले चाहिँ एकदमै राइट आन्सर बताउनु भएको छ। हो, सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ भन्नुहुन्छ भने प्रत्येक व्यक्तिलाई। प्रत्येक व्यक्तिभित्र सबै कुराहरू परे, तपाईहरुको चाहे प्रदेश प्रमुख होस्, चाहे राष्ट्रपति होस्, चाहे नेपाली नागरिक नै होस्। त्यसले गर्दा यसको राइट आन्सर चाहिँ प्रत्येक व्यक्तिलाई भनेर चाहिँ स्पष्ट ढंगले तपाईहरुको नेपालको संविधान 2072 को धारा 16 मा उल्लेख गरिदिएको छ। अब यो धारा 16 लाई हेर्नुहुन्छ भने अर्को एउटा प्रश्न पनि बन्न सक्छ। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। यस अन्तर्गत के भनिएको छ भन्नुहुन्छ भने प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। त्यस्तै गरी कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यो दोस्रो बुलेट छ यहाँनिर। यो कुरा चाहिँ तपाईहरुको राष्ट्रिय वाणिज्य बैंकको गत वर्षको प्रिटेस्ट इक्जाममा सोधिसकेको प्रश्न हो। कसैलाई पनि मृत्युदण्डको दिने गरी कानुन बनाइने छैन भन्ने मौलिक हक चाहिँ कुन चाहिँ हो भनेर सोधेको थियो, जुन सम्मानपूर्वक बाँच्न पाउने हक है। यो तपाईहरुको राष्ट्रिय वाणिज्य बैंकमा एकपटक सोधिसकेको प्रश्न हो। त्यसले गर्दा नेपालको संविधानलाई एकपटक फेरि अध्ययन गर्नुहोला, पीडीएफ को लागि सम्पर्क गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 31 हेर्नुहोस्, पैतृक सम्पत्तिमा सबै सन्तानको है, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने प्रश्न छ। पैतृक सम्पत्ति भनेको बुवा मम्मीको सम्पत्तिमा सन्तानहरूको समान हक, तपाईहरुको जेठो होला, माइलो होला, साइलो होला हैन, तपाईहरुको चाहिँ छोराछोरी धेरै हुन सक्छन्। तपाईहरुको फर इक्जाम्पल 4 जना छन् भने ती 4 जनाको समान हक हुने सम्बन्धी व्यवस्था चाहिँ कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने प्रश्न छ। अप्सन ए स्वतन्त्रताको हक, अप्सन बी सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन सी समानताको हक, त्यस्तै अप्सन डी सञ्चारको हक। यसको राइट आन्सर एकदमै तपाईहरुले मिलाइहाल्नुहुन्छ। अब क्वेसनले नै सिम्पल कुराहरू चाहिँ राखिदिएको छ। यसबाट तपाईहरुको चाहिँ यो समानताको हक कुन धारामा उल्लेख गरिएको छ त्यो टाइपले क्वेसन सोधियो भने अलि गाह्रो होला। पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था चाहिँ कुन मौलिक हक अन्तर्गत पर्दछ भन्नुहुन्छ भने समानताको हक। तपाईहरु धेरैले मिलाउनु भएको छ, अप्सन सी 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 भनिराख्नु भएको छ, हो समानताको हक। तपाईहरुको 31 को राइट आन्सर अप्सन सी भन्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर बताउनु भएको छ। अब यसको बारेमा थोरै हामीले ब्याकग्राउन्ड हेर्छौँ। तपाईहरुको चाहिँ यो जुन समानताको हक चाहिँ धारा 18 मा उल्लेख गरिएको छ, संविधानलाई एकपटक फेरि हेर्नुहोला। तपाईहरुको सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनेर राखिएको छ। त्यस्तै गरी समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। त्यस्तै गरी पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेर चाहिँ तपाईहरुको धारा 18 को उपधारा 5 मा स्पष्ट ढंगले चाहिँ उल्लेख गरिएको छ। अर्थात् पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्नुको मतलब तपाईहरुको चलन चल्ती चाहिँ के छ, घरको सम्पत्ति बुवा मम्मीको सम्पत्ति चाहिँ छोरा मान्छेले मात्रै खानुपर्छ, छोरा मान्छेले मात्रै पाउनुपर्छ भन्ने कुरा चाहिँ यो गाउँघरमा चलेको हो। तर नेपालको संविधानले चाहिँ के भन्छ भन्दा लैङ्गिक भेदभाव गर्नु हुँदैन, छोरा छोरी दुवैले बराबर पाउनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट ढंगले राखिएको छ। त्यसले गर्दा छोरी मान्छेले पनि बाबा मम्मीको चाहिँ पैतृक सम्पत्तिमाथि अधिकार जमाउन सक्नेछन् है। त्यस्तै क्वेसन नम्बर 32 हेर्नुहोला, समानताको हक कसलाई प्राप्त हुन्छ भन्ने प्रश्न छ। समानताको हक कसलाई प्राप्त हुन्छ? अप्सन ए प्रत्येक व्यक्तिलाई, अप्सन बी उपराष्ट्रपतिलाई, त्यस्तै अप्सन सी प्रधान न्यायाधीश सभाको अध्यक्षलाई र अप्सन डी मा सबै नागरिकलाई। यसको राइट आन्सर बताउने ट्राई गर्नुहोला। समानताको हक कसलाई प्राप्त हुन्छ त है, समानताको हक कसलाई प्राप्त हुन्छ? चारवटा अप्सनहरू अभाइलेबल छन्, यी चारवटा अप्सन मध्ये एउटा अप्सन छान्नु होला र एन्सर बताउने प्रयास गर्नु होला। 32 को अप्सन डी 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 हो। सबै नागरिकलाई समानताको हक कसलाई प्राप्त हुन्छ भन्दा सबै नागरिकलाई। उस्ता उस्तै छ अप्सन ए र अप्सन डी, तर तपाईहरुको नेपालको संविधान 2072 ले जे भन्छ त्यो चाहिँ हामीले मान्नुपर्छ, किनभने नेपालमा बसौँ, नेपालमा बसोबास गर्छौँ भने नेपालको संविधान हामीले फलो गर्नै पर्छ। त्यस्तै गरी संविधान भन्दा ठुलो केही पनि छैन। त्यस्तै क्वेसन नम्बर 33 हेर्नुहोस्, प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने प्रश्न छ। प्रत्येक व्यक्तिलाई हेर्नुहोस् है, आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने प्रश्न छ। अप्सन ए समानताको हक, त्यस्तै अप्सन बी स्वतन्त्रताको हक, अप्सन सी यातना विरुद्धको हक र अप्सन डी न्याय सम्बन्धी हक। यसको राइट आन्सर गेस गर्ने ट्राई गर्नुहोला। 33 को राइट आन्सर है। तपाईहरुको प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाही है, म विरुद्ध गरिएको कारबाही सम्बन्धी जानकारी पाउने, कारबाही सम्बन्धी जानकारी पाउने हक कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने प्रश्न छ। यी चारवटा अप्सनहरू मध्येबाट एउटा अप्सन छान्नु होला र लाइभ च्याट बक्स र कमेन्ट बक्समा बताउन सक्नुहुनेछ। पक्कै पनि न्याय सम्बन्धी हक है, प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक चाहिँ कुन मौलिक हक अन्तर्गत पर्दो रहेछ भन्दा न्याय सम्बन्धी हक अन्तर्गत पर्दो रहेछ। यो सम्बन्धी टोटल्ली जानकारी चाहिँ तपाईहरुले नेपालको संविधान 2072 को धारा 20 को उपधारा 8 मा हेर्नुभयो भने यो सम्बन्धी स्पष्ट जानकारी दिएको छ, त्यसबाट पनि तपाईहरुले नलेज लिन सक्नुहुनेछ है। त्यस्तै क्वेसन नम्बर 34 हेर्नुहोला, सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। क्वेसन फेरि एकपटक सुन्नुहोला, सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। क्वेसन बुझ्नु भएन भने म्यासेज गर्नुहोला। अप्सन ए धारा 18, अप्सन बी धारा 29, अप्सन सी धारा 15 र अप्सन डी धारा 20। यसको राइट आन्सर गेस गरिदिने ट्राई गर्नुहोला। प्रश्न म फेरि एकपटक रिपिट गरिदिन चाहे। सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? यसको राइट आन्सर तपाईहरु अप्सन बी गेस गर्नुभएका स्टुडेन्टहरूले चाहिँ मिलाउनु भएको छ, अर्थात् धारा 29 है। यो धारा 29 सम्बन्धी तपाईहरुलाई इन डिटेलमा जानकारी पनि मैले प्रस्तुत गर्न चाहे, यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। स्पेसल्ली मैले तरदेखि पछाडिको कुरा चाहिँ तपाईहरुलाई पढेर सुनाउन चाहे। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन भन्दैछ। अर्थात् तपाईहरुको चाहिँ धारा 29 बमोजिम के गर्न सक्दो रहेछ त भन्दा सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ यसले स्पष्ट पारिदिएको छ। त्यो सँगसँगै प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ, यो कति धारामा छ भनेर पनि सोधिन सक्छ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको शोषण गर्न पाइने छैन भनेर पनि धारा 29 मै उल्लेख गरिएको छ। त्यस्तै कसैलाई पनि बेचबिखन गर्न, त्यस्तै गरी दास वा बाधा बनाउन, तपाईहरुको चाहिँ बाधा बनाउन पाइने छैन भनेर पनि यसैमा उल्लेख गरिएको छ। त्यस्तै गरी कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भनेर पनि तपाईहरुको स्पष्ट ढंगले उल्लेख गरिदिएको छ। यति गर्दै गर्दा पनि तपाईहरुको उपधारा 4 को तर भनेर पछाडि के कुरा राखिएको छ भन्नुहुन्छ भने यदि तपाईहरुको राज्यले चाहिँ के गर्न सक्छ, सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले चाहिँ अनिवार्य सेवामा लगाउन सक्ने भनेर चाहिँ राखिएको छ है। यो कुरालाई ख्याल गर्नुहोला। यी सबै कुराहरू तपाईहरुको एक्जामका लागि एकदमै महत्त्वपूर्ण छन्। त्यस्तै क्वेसन नम्बर 35 हेर्नुहोला। क्वेसन नम्बर 35 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने सम्पत्ति तथा पारिवारिक मामिलामा दाम्पत्तिको समान हक हुने व्यवस्था कुन मौलिक हकमा पर्दछ, अर्थात् मौलिक हक अन्तर्गत रहेको छ भन्ने प्रश्न छ। हेर्नुहोला है, सम्पत्ति वा पारिवारिक मामिलामा दाम्पत्ति भनेको श्रीमती है, दाम्पत्तिको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ मा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। अप्सन ए ज्येष्ठ नागरिकको हक, अप्सन बी बाल बालिकाको हक, त्यस्तै अप्सन सी दलितको हक र अप्सन डी महिलाको हक। ल यसको राइट आन्सर गेस गरिदिनुहोस् त। सम्पत्ति तथा पारिवारिक मामिलामा दाम्पत्तिको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्ने गर्दछ? पक्कै पनि महिलाको हक अन्तर्गत पर्दछ। सबैले मिलाउनु भएको छ, अप्सन डी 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 भनिराख्नु भएको छ। यस सम्बन्धी पनि थोरै नलेज लिइहाल्नुहोस्। नलेज लिनुभयो भने तपाईहरुलाई चाहिँ स्पष्ट ढंगले बुझ्न सहज होला। धारा 38 मा महिलाको हक सम्बन्धी व्यवस्था गरिएको छ। यसमा चाहिँ के भनिएको छ भन्नुहुन्छ भने पहिलो उपधारामा चाहिँ प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। त्यस्तै गरी प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ र लास्टमा छ तपाईहरुको चाहिँ उपधारा 6 मा सम्पत्ति तथा पारिवारिक मामिलामा दाम्पत्तिको समान हक हुनेछ भनेर चाहिँ स्पष्ट ढंगले चाहिँ उल्लेख गरिदिएको हुनाले गर्दा डिभोर्स पछाडि पनि महिलालाई 50% आफ्नो सम्पत्ति चाहिँ हस्तान्तरण गर्नु पर्दछ भन्ने कुरा चाहिँ यही नेपालको संविधान 2072 ले स्पष्ट ढंगले उल्लेख गरिदिएको हुनाले गर्दा नै महिलालाई चाहिँ डिभोर्स पछाडि पनि के दिनुपर्छ, डिभोर्स हुँदै गर्दा सम्पत्ति दिनुपर्छ। त्यस्तै क्वेसन नम्बर 37 हेरौँला। संवैधानिक उपचारको माग गर्दा प्रयोग हुने धाराहरू कुन कुन हुन् भन्ने प्रश्न छ। संवैधानिक उपचारको माग गर्दा प्रयोग हुने धाराहरू कुन कुन हुन्? अप्सन ए धारा 133 र धारा 144, त्यस्तै अप्सन बी धारा 135, त्यस्तै अप्सन सी धारा 157 र अप्सन डी धारा 115। यसको राइट आन्सर गेस गर्ने ट्राई गर्नुहोला। Option A B C D मध्येबाट एउटा अप्सन छान्नुहोला र लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताउन सक्नुहुनेछ। पक्कै पनि तपाईहरु अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ भने अन्य स्टुडेन्टहरूले बिगार्नु भएको छ। तयारी गर्दै गर्दा बिग्रिन्छ, बिग्रियो भन्दैमा फेरि अर्को क्वेसनको आन्सर नबताउने होइन, कोसिस गर्नुहोस्। कोसिस गर्दै गर्दा एक दिन अवश्य तपाईहरु सफल हुनुहुन्छ, सक्सेस हुनुहुन्छ। त्यसले गर्दा कहिलेकाहीँ मिस्टेक हुन्छ, मिस्टेक हुँदैमा कहिल्यै पनि नकारात्मक हुनु पर्दैन है। अहिले तयारी गर्दै गर्दा, अहिले प्र्याक्टिस गर्दै गर्दा 25 वटा क्वेसनमा 10 वटा मिलाउनु भएको छ भने ठिक छ, अर्को पटक तयारी गर्नुहोस्, अर्को पटक प्र्याक्टिस गर्नुहोस्, तपाईहरुले चाहिँ 15 वटा मिलाउनुहुन्छ, फेरि प्र्याक्टिस गर्नुहोस्, 20 वटा मिलाउनुहुन्छ, फेरि प्र्याक्टिस गर्नुहोस्, 25 वटामा 25 वटा मिलाउनुहुन्छ। अनि ती मध्येबाट एक्जाममा क्वेसन सोधिँदै गर्दा तपाईहरुले एक्जाममा पनि राइट आन्सर बताउन सक्ने हुनुहुन्छ। त्यसले गर्दा एकैपटकमा सबै जान्ने कोसिस पनि नगर्नु, सकिन्छ जान्नु, सकिँदैन भने जति सक्नुहुन्छ त्यति मात्रै जान्नुहोस्, बरु रिपिटेट गर्नुहोस्। टाइम तपाईहरुसँग प्रशस्त छ है, टाइम सबैसँग तपाईहरुको 24 घण्टा छ, त्यसले गर्दा यो 24 घण्टाको टाइमलाई सही सदुपयोग गर्न सकिन्छ। अब यो धारा 133 र 144 सम्बन्धी चाहिँ थोरै जानकारी पनि मैले राखिदिएको छु। जुन कुरा धारा 46 को संवैधानिक, हेर्नुहोस् है, जुन कुरा धारा 46 को संवैधानिक उपचारको हकमा उल्लेख गरिएको छ कि धारा 133 वा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ भनेर चाहिँ तपाईहरुको धारा 46 को संवैधानिक उपचारको हक अन्तर्गत है, तपाईहरुको चाहिँ धारा 46 मा चाहिँ संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था गरेको छ। यसैभित्र चाहिँ के गरिएको छ भन्नुहुन्छ भने, यसभित्र चाहिँ के कुरा राखिएको छ भन्नुहुन्छ भने धारा 133 वा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ भनेर चाहिँ स्पष्ट ढंगले उल्लेख गरिदिएको छ। त्यसले गर्दा यसको राइट एन्सर अप्सन ए भएको हो। त्यस्तै क्वेसन नम्बर तपाईहरुको 38 हेर्नु होला। संविधानमा उल्लेख भएका मौलिक हकहरू कार्यान्वयनका लागि संविधान जारी भएको कति वर्षभित्र आवश्यक कानुन बनाइसक्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। संविधानमा उल्लेख भएका मौलिक हकहरू कार्यान्वयन गर्नका लागि संविधान जारी भएको कति वर्षभित्र आवश्यक कानुन बनाइसक्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सन ए 5 वर्षभित्र, अप्सन बी 10 वर्षभित्र, अप्सन सी 3 वर्षभित्र र अप्सन डी 4 वर्षभित्र है। क्वेसन फेरि मैले रिपिट गरिदिन चाहे, तपाईहरुले आन्सर बताउनु होला। संविधानमा उल्लेख भएका मौलिक हकहरू कार्यान्वयनका लागि है, कार्यान्वयन अर्थात् प्रयोग गर्न कार्यान्वयनका लागि संविधान जारी भएको कति वर्षभित्र है, संविधान जारी भएको कति वर्षभित्र आवश्यक कानुन बनाइसक्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। पक्कै पनि यसको राइट आन्सर तपाईहरु अप्सन सी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है, अन्य स्टुडेन्टहरूले बिगार्नु भएको छ। बिग्रिन्छ, तयारी गर्दै गर्दा बिग्रिन्छ, मैले धेरै पटक भने, त्यसले गर्दा कहिल्यै पनि मेरो एन्सर चाहिँ मिस्टेक भयो, अब मैले गर्न सक्दैन त्यो टाइपले नजानु होला, कहिले पनि नेगेटिभ नहुनु होला। लोकसेवाको तयारी गर्ने विद्यार्थी कहिल्यै पनि नकारात्मक हुनु हुँदैन, positive, any time positive, self motivated हुनुपर्छ है। क्लास पनि त्यही टाइमले चाहिँ अगाडि बढ्छ। सक्सेस एकाडेमीमा तपाईँहरू जोडिनु भएको छ भने, यदि जोडिनु भएको छैन भने जोडिने प्रयत्न गर्नु होला। 39 हेर्नुहोस् त, स्वच्छ वातावरणको मौलिक हक कुन धारामा उल्लेख छ भन्ने प्रश्न छ। जम्मा जम्मै 31वटा मौलिक हकहरू छन्। फटाफट हामीले चाहिँ कुन मौलिक हक कुन धारामा पर्छ भन्ने कुराको तपाईँहरूलाई प्र्याक्टिस गराउनेछौँ। स्वच्छ वातावरणको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ, कुन धारामा पर्दछ भन्ने प्रश्न छ। यसको राइट आन्सर गेस गर्ने ट्राई गर्नुहोस् त फटाफट। अब एकदमै हामी फास्ट जानेछौँ, टाइम हामीसँग त्यति धेरै छैन, आधी घन्टा मात्रै हो। त्योदेखि पछाडि फेरि हाम्रो जुमबाट क्लास हुन्छ। 39 को राइट आन्सर अप्सन ए अर्थात् धारा 30, धारा 30, धारा 30 भन्दै हुनुहुन्छ। एकदमै राइट आन्सर। तपाईँहरूको चाहिँ स्वच्छ वातावरणको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्नुहुन्छ भने धारा 30 मा उल्लेख गरिएको छ। त्यस्तै गरी क्वेसन नम्बर 40, शिक्षा सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ है। शिक्षा सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। अप्सन ए धारा 17, 31, 32 र 15। यसको राइट आन्सर गेस गर्ने ट्राई गर्नुहोला। सबै मौलिक हक हामीले हेर्नेछौँ, के कति जान्नुहुन्छ, जान्नुहुन्न भने नेपालको संविधान हेर्ने, भिडियो हेर्ने, यो क्लास हेर्ने है। यो लाइभ क्लास पछि तपाईँहरूको चाहिँ भिडियो भएर बस्छ युट्युबमै, तपाईँहरूको लाइफ टाइमका लागि बस्छ, जहिले पनि आएर हेर्न सक्नुहुनेछ है। यसको right answer option B, B, B भन्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर बताउनु भएको छ। धारा 31 मा चाहिँ तपाईँहरूको शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 41 हेर्नुहोला, भाषा तथा संस्कृतिको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। भाषा तथा संस्कृतिको मौलिक हक है, भाषा ल्याङ्ग्वेज तथा संस्कृतिको मौलिक हक चाहिँ कुन धारामा उल्लेख गरिएको छ? Option A, B, C, D चारवटा अप्सनहरू अभाइलेबल छन्। यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छान्नु होला। लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताउन सक्नुहुनेछ। तपाईँहरू अप्सन डी भन्नुभएका स्टुडेन्टहरू सम्पूर्णले यसको राइट आन्सर बताउनु भएको छ। हो, भाषा तथा संस्कृतिको मौलिक हक चाहिँ धारा 32 मा उल्लेख गरिएको छ है। धारा 32 मा भाषा तथा तपाईहरुको संस्कृतिको मौलिक हक। त्यस्तै क्वेसन नम्बर 42, सञ्चारको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। सञ्चारको कम्युनिकेसनको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? 19, 32, 33 र 16। भन्नुहोस् त्यसको राइट आन्सर के हुन सक्ला है? यसको राइट आन्सर के हुन सक्ला? अप्सन ए, ए, ए भन्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर बताउनु भएको छ। धारा 19 मा है, धारा 19 मा सञ्चारको मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ है। धारा 19 मा सञ्चारको मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 43, अपराध पीडितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। अपराध पीडितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। अप्सन ए धारा 21, धारा 33, धारा 25 र धारा 12। यसको राइट आन्सर गेस गर्ने ट्राई गर्नु होला। अपराध पीडितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ है? अप्सन ए धारा कति?
21, गुड है। धारा 21 मा तपाईहरुको चाहिँ अपराध पीडितको मौलिक हकको व्यवस्था गरिएको छ है। अपराध पीडितको मौलिक हकको व्यवस्था चाहिँ धारा 21 मा गरिएको छ। त्यस्तै क्वेसन नम्बर 44 हेर्नु होला, खाद्य सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। खाद्य सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 36, अप्सन बी धारा 22, अप्सन सी धारा 34, अप्सन डी धारा 25। तपाईहरुले चाहिँ प्रत्येक क्वेसनको आन्सर बताइदिँदा फर इक्जाम्पल 44 हो भने 44 को के हुन सक्ला, ल भन्नुहोस् त राइट आन्सर के हुन सक्ला? अप्सन ए भनेर यसरी बताइदिनु भयो भने तपाईहरुको आन्सर चेक गर्दैनलाई सहज हुन्छ, होइन भने कुन क्वेसनको आन्सर भनिराख्नु भएको छ त्यो थाहा नै हुँदैन है। त्यसले गर्दा प्रत्येक क्वेसनको आन्सर बताइदिँदा क्वेसन नम्बर पनि राख्दिने अनि आन्सर भनिदिने है। एकदमै राइट आन्सर 36 है। खाद्य सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्नुहुन्छ भने खाद्य सम्बन्धी मौलिक हक चाहिँ धारा 36 मा। त्यस्तै अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 45 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने दलितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। दलितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न, धारा 29, धारा 39, धारा 25, धारा 40 र धारा 25 है। दुईवटा 25 भएछ। ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? दुईवटा अप्सन चाहिँ 25 25 भएको छ। क्वेसन नम्बर 45 है। क्वेसन नम्बर 45 दलितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? पक्कै पनि धारा 40, धारा 40, धारा 40 मा चाहिँ दलितको मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ है। त्यस्तै क्वेसन नम्बर 46 हेर्नु होला। क्वेसन नम्बर 46 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने सूचनाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। सूचना, इन्फर्मेसन है, सूचनाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 25, त्यस्तै अप्सन बी धारा 27, अप्सन सी धारा 35 र अप्सन डी धारा 12। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? अलिकति हामी फास्ट गइरहेछौँ, धेरै क्वेसन कभर गर्नुपर्ने छ है, टाइम लगभग सकिन लागिसकेको छ। ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? सूचनाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। 36 को राइट आन्सर तपाईहरुको छ अप्सन बी धारा 27, धारा 27 तपाईहरुको धारा 27 मा सूचनाको मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 47 हेर्नु होला, ज्येष्ठ नागरिकको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? ज्येष्ठ नागरिक भनेको 60 वर्षभन्दा माथिको उमेरलाई हामीले ज्येष्ठ नागरिक भनेर भन्ने गर्दछौँ। हो, यो ज्येष्ठ नागरिकको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। धारा 41, 22, त्यस्तै गरी 25, 25, दुईवटा 25 25 भएको छ। यसको राइट आन्सर गेस गर्ने प्रयत्न गर्नुहोला। धारा तपाईहरुको चाहिँ क्वेसन नम्बर 47 को राइट आन्सर के हुन सक्ला? अर्थात् क्वेसन फेरि मैले एकपटक रिपिट गरिदिन चाहे, ज्येष्ठ नागरिकको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? ज्येष्ठ नागरिकको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्नुहोस् त? के? धारा 41। गुड। 60 वर्षभन्दा माथिका उमेरलाई ज्येष्ठ नागरिक भनिन्छ। हो, उहाँहरूको मौलिक हक चाहिँ धारा 41 मा उल्लेख गरिएको छ। यो धाराबाट एकदमै सोध्छ है मौलिक हकहरूबाट त 31वटा मौलिक हक हो, त्यसलाई मजाले रट्नु होला कुन मौलिक हक चाहिँ कुन धारामा पर्दछ भन्ने कुरा। त्यस्तै क्वेसन नम्बर 48, सामाजिक न्याय सम्बन्धी मौलिक हक कुन धारामा पर्दछ भन्ने प्रश्न छ। सामाजिक न्याय सम्बन्धी मौलिक हक कुन धारामा पर्दछ? धारा 42, 35, 40 र 25। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? सामाजिक न्याय सम्बन्धी मौलिक हक है, सामाजिक न्याय सम्बन्धी मौलिक हक कुन धारामा पर्ने गर्दछ भन्ने प्रश्न हो। पक्कै पनि अप्सन ए भन्दै हुनुहुन्छ, धारा 42 हो। धारा 42, धारा 42, धारा 42 जुन एकदमै राइट आन्सर बताउनु भएको छ। धारा 42 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्नुहुन्छ भने सामाजिक न्याय सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 49 तर्फ। सामाजिक सुरक्षाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। सामाजिक सुरक्षाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न। अप्सन ए धारा 25, अप्सन बी धारा 45, अप्सन सी धारा 41 र अप्सन डी धारा 43। भन्नुहोस् त यसको सही आन्सर के हुन सक्ला? सामाजिक सुरक्षाको मौलिक हक है, सामाजिक सुरक्षाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ त भन्दा तपाईहरुको अप्सन डी भन्नुभएका स्टुडेन्टहरूले राइट आन्सर बताउनु भएको छ, धारा 43 है। धारा 43 मा चाहिँ सामाजिक सुरक्षाको मौलिक हक सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै क्वेसन नम्बर 50 हेर्नु होला, उपभोक्ताको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। उपभोक्ताको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न, धारा 35, 44, 36 र 45। भन्नुहोस् त उपभोक्ताको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? उपभोक्ताको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्दा अप्सन बी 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 भनिराख्नु भएको छ। अप्सन बी अर्थात् तपाईहरुको धारा 44 भन्नुभएका स्टुडेन्टहरूले चाहिँ एकदमै राइट आन्सर बताउनु भएको छ। उपभोक्ताको मौलिक हक चाहिँ धारा 44 मा उल्लेख गरिएको छ, धारा 44 मा है, धारा 44 मा। त्यस्तै अब हामी अगाडि बढ्छौँ।
क्वेसन नम्बर 51 हेर्नु होला। संवैधानिक उपचारको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। संवैधानिक उपचारको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? धारा 46, धारा 40, धारा 45 र धारा 25। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? संवैधानिक उपचारको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ होला? यसको राइट आन्सर के हुन सक्ला? अप्सन ए 46, धारा 46, धारा 46 is the right answer. अघि पनि हामीले हेरेको हो है, यसको हामीले चाहिँ अझ इन डिटेलमा हेरेको। त्यस्तै क्वेसन नम्बर 52, देश निकाला विरुद्धको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? है, देश निकाला विरुद्धको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? 44, 40, 46 र 45। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? देश निकाला विरुद्धको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। धारा 45, धारा 45, धारा 45 is the right answer. Option D भन्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर बताउनु भएको छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 53 तर्फ। संविधानमा उल्लेखित मार्ग निर्देशक भन्नाले केलाई जनाउँदछ भन्ने प्रश्न छ। संविधानमा उल्लेखित मार्ग निर्देशक भन्नाले केलाई जनाउँदछ? अप्सन ए निर्देशक सिद्धान्त, अप्सन बी निर्देशक नीति, अप्सन सी निर्देशक दायित्व, त्यस्तै अप्सन डी माथिका विकल्पहरू अर्थात् माथिका सबै भन्ने अप्सन छ। अप्सन डी मा यसको राइट आन्सर गेस गर्ने प्रयत्न गरिदिनु होला। संविधानमा उल्लेखित मार्ग निर्देशक भन्नाले केलाई जनाउँदछ? है, संविधानमा उल्लेखित मार्ग निर्देशक भन्नाले केलाई जनाउँदछ भन्दा निर्देशक सिद्धान्त, निर्देशक नीति, निर्देशक दायित्व अर्थात् यसको अप्सन डी भन्नुभएका सम्पूर्ण स्टुडेन्टहरूले राइट आन्सर बताउनु भएको छ। यसको राइट आन्सर अप्सन डी हुन जान्छ है। संविधानमा उल्लेखित मार्ग निर्देशक भन्नाले चाहिँ तपाईहरुको निर्देशक सिद्धान्त, निर्देशक नीति, निर्देशक दायित्व यी सबैलाई चाहिँ जनाउने गर्दछ है। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 54 तर्फ। 54 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने राज्यका नीतिहरू संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। राज्यका नीतिहरू संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। अप्सन ए धारा 51, अप्सन बी धारा 25 55, त्यस्तै अप्सन सी धारा 50, अप्सन डी धारा 52। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? राज्यका नीतिहरू है, राज्यका नीतिहरू संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न। अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर हो। तपाईहरुको धारा 51 मा राज्यका नीतिहरू सम्बन्धी व्यवस्था गरेको छ है। राज्यका नीतिहरूलाई धारा 51 मा 51 मा चाहिँ राखिएको छ। एकदमै राइट आन्सर बताउनु भएको छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 55 तर्फ। संविधान अनुसार राज्यका नीतिहरू कतिवटा रहेका छन् भन्ने प्रश्न छ। संविधान अनुसार राज्यका नीतिहरू कतिवटा रहेका छन् भन्ने प्रश्न। 13, 20, 15 र 10। भन्नुहोस् त तपाईहरुको संविधानको धारा 51 अनुसार राज्यका नीतिहरू कतिवटा रहेका छन् त? राज्यका नीतिहरू कतिवटा रहेका छन्? 13वटा। गुड है। नेपालको संविधान 2072 को धारा 51 अनुसार राज्यका नीतिहरू जम्मा जम्मी 13वटा रहेका छन्। ख्याल गर्नुहोला, राज्यका नीतिहरू 13वटा। त्यस्तै क्वेसन नम्बर 56 हेर्नुहोला। राज्यको दायित्व कार्यान्वयन सम्बन्धी अदालतमा प्रश्न उठाउन नपाउने व्यवस्था कुन धारामा रहेको छ भन्ने प्रश्न छ। राज्यको दायित्व कार्यान्वयन सम्बन्धमा है, हेर्नुहोला, राज्यको दायित्व कार्यान्वयन सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाउने है, अदालतमा प्रश्न उठाउन नसकिने नपाउने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। अप्सन ए धारा 52, अप्सन बी धारा 55, अप्सन सी धारा 54, अप्सन डी धारा 56। यसको राइट आन्सर गेस गर्ने प्रयत्न गरिदिनु होला है। यसको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? यसको धारा कति? 55, 55, 55। एकदमै राइट आन्सर बताउनु भएको छ। 56 को राइट आन्सर तपाईहरुको चाहिँ अप्सन बी हुन जान्छ है। राज्यको दायित्व कार्यान्वयन सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाउने व्यवस्था चाहिँ कुन धारामा उल्लेख गरिएको रहेछ भन्दा धारा 55 मा उल्लेख गरिएको रहेछ। यो सम्बन्धी थोरै ब्याकग्राउन्ड हेरिदिनुहोस्, यसलाई हेर्नुभयो भने बुझ्न सजिलो होला है। धारा 55 मा चाहिँ के गरिएको छ? अदालतमा प्रश्न उठाउन नसकिने सम्बन्धी व्यवस्था गरेको छ। यस भागमा लेखिएका छन् है, यस भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन भनेर यो धारा 55 मा स्पष्ट ढंगले उल्लेख गरिदिएपछि यसमा प्रश्न उठाउन जो कोहीले पनि पाउँदैन, कसैले पनि पाउँदैन। त्यस्तै क्वेसन नम्बर 57 हेर्नुहोला। संविधानको धारा 51 अन्तर्गत पहिलो है, संविधानको धारा 51 अन्तर्गत पर्ने पहिलो क्षेत्रगत नीति कुन चाहिँ हो भन्ने प्रश्न छ। नीति 13वटा भए, 51 अन्तर्गत नीति चाहिँ 13वटा भए, त्यसमध्येको
पहिलो नीति कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सन ए राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, अप्सन बी राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, अप्सन सी अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, अप्सन डी कृषि भूमि सुधार त्यस्तै गरी सम्बन्धी नीति। ल यसको राइट आन्सर गेस गर्ने प्रयत्न गरिदिनु होला। संविधानको धारा 51 अन्तर्गत पर्ने पहिलो क्षेत्रगत नीति कुन चाहिँ हो भन्ने प्रश्न छ। पहिलो क्षेत्रगत नीति कुन चाहिँ हो भन्ने प्रश्न छ। क्वेसन नम्बर 57 को राइट आन्सर गेस गर्ने प्रयत्न गरिदिनुहोस्। अप्सन बी राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति पहिलो नीति हो तपाईहरुको चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। यी 13वटा नीतिलाई पनि राम्रोसँग अध्ययन गर्ने, कति नम्बरमा कुन पर्छ है, कुन भित्र के कुराहरू उल्लेख गरिएको छ त्यसलाई पनि राम्रोसँग अध्ययन गर्नु होला। त्यसलाई पनि पीडीएफ का लागि म्यासेज गर्नु होला, मैले भनिदिएँ है। क्वेसन नम्बर 58 हेर्नु होला। संविधानको धारा 51 अन्तर्गत पर्ने दोस्रो क्षेत्रगत नीति कुन चाहिँ हो भन्ने प्रश्न छ। पहिलो अघि देख्नुभयो, दोस्रो चाहिँ कुन चाहिँ हो भन्ने प्रश्न छ। राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, सामाजिक न्याय र समावेशी सम्बन्धी नीति। यसको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? एकदमै राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति है। संविधानको धारा 51 अन्तर्गत पर्ने दोस्रो क्षेत्रगत नीति अन्तर्गत कुन चाहिँ नीति पर्दछ भन्नुहुन्छ भने राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति पर्ने गर्दछ। अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर बताउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 59 हेरौँला। संविधानको धारा 51 अन्तर्गत पर्ने चौथो क्षेत्रगत नीति कुन चाहिँ हो भन्ने प्रश्न छ। चौथो, पहिलो पनि हेऱ्यौँ हामीले, दोस्रो पनि हेऱ्यौँ, तेस्रो हामीले हेरेनौँ, चौथो हेऱ्यौँ। तपाईँहरूले यो संविधानलाई राम्रोसँग हेर्ने है, यी नीतिहरू 13वटा नीतिहरू पनि मजाले रट्नु होला। अप्सन ए नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, अप्सन सी श्रम र रोजगार सम्बन्धी नीति, अप्सन डी अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? 59 को राइट आन्सर के हुन सक्ला? अप्सन डी हो, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिलाई चाहिँ तपाईहरुको चौथो नीति अर्थात् क्षेत्रगत नीति अन्तर्गत उल्लेख गरिएको छ, राखिएको छ। त्यस्तै क्वेसन नम्बर 60 हेर्नुहोला। नेपालको संविधान 2072 को धारा 51 अन्तर्गत पर्ने सातौं क्षेत्रगत नीति कुन चाहिँ हो भन्ने प्रश्न छ। सातौं क्षेत्रगत नीति है, जम्मा जम्मै 13वटा हो, 13वटा मध्ये सातौं क्षेत्रगत नीति कुन चाहिँ हो? राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? सातौं क्षेत्रगत नीति अन्तर्गत अप्सन सी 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 भन्नुभएका स्टुडेन्टहरूले राइट आन्सर बताउनु भएको छ। प्राकृतिक शासन स्रोत संरक्षण संवर्धन र प्रयोग सम्बन्धी नीति नै तपाईहरुको चाहिँ सातौं क्षेत्रगत नीति अन्तर्गत पर्दछ। लगभग आजको हाम्रो टाइम छुट्याएको टाइम लगभग सकिएको छ।
आजको हजुरहरूको प्र्याक्टिस सेसन यति नै। भोलि फेरि यही समयमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त तपाईहरुमाझ उपस्थित हुने बाचा गर्दै आजको यो क्लासबाट पनि म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।